नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विशेषमा तपाईलाई। रेडियो निकास 93.4 मेगाहर्जमा विशेष कार्यक्रमको प्रस्तुति लिएर म राजेश थापा गरिब आइसकेको छु। तपाईँले विशेष कार्यक्रम यति बेला रेडियो निकास 93.4 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radionikash.com login गरेर पनि सुन्न सक्नुहुन्छ। विशेष कार्यक्रममा आज विषय ल्याएका छौँ हेटौडा अस्पतालको विषयलाई बनाएर। हेटौडा मकवानपुरको जिल्लामा रहेको हेटौडा अस्पताल, जहाँ सुलभ, सहज र सरल हिसाबमा बिरामी उपचार गर्ने ठाउँ मानिन्छ हेटौडाको मुटुमा रहेको हेटौडा अस्पताललाई। दिनौँ कैयौँ बिरामीहरू लाइन लाग्छन्, धेरै बिरामीहरू आउने गर्छन् ग्रामीण क्षेत्रबाट। सजिलो र सस्तो दरमा बिरामीबाट छुटकारा पाइन्छ भनेर आशा बोकेर बिरामीहरू धेरै आउने गरेको अस्पताल हेटौडा अस्पताल हो। यहाँ सेवा लिन आउनेहरूको आफ्नै आफ्नै पीडा छ। सेवा लिन आउँछन्, टिकट काउन्टरमा घन्टौँ लाइनमा उभिन्छन्, कैयौँ त लाइनमा उभिन्छन्, कैयौँ लाइनमा उभिएर टिकट पाउँछन्, कतिले टिकट पाउँदैनन्, निराश भएर फर्किने गरेका छन्। मध्याह्न 12 बजेपछि टिकट काउन्टर बन्द हुन्छ, लाइन बस्नेहरूको लाइन रहिरहेको हुन्छ। अस्पतालका कर्मचारीहरू आएर तपाईँले टिकट पाउनुहुन्न, अब लाइन नबस्नुहोस् भन्नेसम्म गर्दैनन्। लाइनमा बस्ने बसिरहन्छन्, टिकट जतिले पाए पाए, नपाउने निराश भएर फर्कन्छन्। यो पनि एउटा कमजोरी देखिन्छ हेटौडा अस्पतालको। हेटौडा अस्पतालमा यो व्यवस्थापनमा पनि केही कमजोरी अवश्य छ। वृद्धहरू, गर्भवती महिला, बच्चाहरू पनि लाइनमा बसेको देखियो। लाइनमा बस्दा अलिकति सहज बनाएर चाँडोभन्दा चाँडो टिकट दिने व्यवस्थापन देखिएन। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने जस्तै जसले बोलेर अगाडि गयो उसले पायो, नभए उसले पाएन। यसै विषयमा लाइनमा बस्दाका व्यथाहरू एक व्यक्ति यसो भन्नुहुन्छ।
मेरो नाम सुन्दर महत हो। म अहिले ब्याचलर फर्स्ट इयरमा पढ्दैछु। मेरो घर भीमफेदी गाउँपालिका। म आज बिहान 8 बजे यहाँनिर मेरो श्रीमतीलाई लिएर गर्भमा रहेको बच्चालाई र श्रीमतीलाई लिएर यहाँ चेकअपको लागि आएको थियो। बिहान 8 बजे यहाँनिर त्यहाँसम्म लाइन बस्यो। अनि त्यहाँनिर बिल काटेर फेरि म डक्टरको त्यहाँनिर 7 नम्बर कोठामा श्रीमतीलाई लिएर त्यहाँ पनि लाइनमा बसेर भित्र चेकअप गरेर ल्याएको। अनि बिहान लाइनमा बसेर चेकअप गराइसक्योहरूलाई त अर्को कोठामा राखेर त्यो तपाईँको रसिद काट्ने व्यवस्था गऱ्यो भने त हामी बिहान खाना खाएर आएको हुँदैन। गर्भमा रहेको महिलालाई फेरि एक डेढ घन्टा 5 महिनाको गर्भमा बच्चामा रहेको गर्भमा महिलालाई त फेरि सुरुदेखि उभिएर लाइनमा बस्नु त गाह्रो हुन्छ नि। त्यहाँनिर चेकअप गरेको आएकोलाई अर्को बुथमा चाहिँ तपाईँको चाहिँ त्यो बिल काट्ने सिस्टम गऱ्यो भने त छिटो पनि भयो, त्यहाँनिर तपाईँको छरितो पनि भयो, म त्यो गर्भवती महिलालाई गाह्रो पनि भएन। अनि सुरुदेखि लाइनमा राखिदिएर तपाईँको यसरी उभिने कति समस्या भयो भने त। त्यो एउटा सिस्टम हेटौडा हस्पिटल भनेको तपाईँको म जन्मिनुभन्दा पनि अगाडि भएको हो यहाँनिर। म अहिले तपाईँको लगभग 35 वर्ष 36 वर्ष भयो। 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष होइन, 1 दशक 2 दशक 3 दशक बित्दाखेरि पनि हेटौडा हस्पिटलमा कुनै पनि एउटा सिस्टम नभएको। अनि हामीलाई पनि एउटा मकवानपुरवासीमा हेटौडा हस्पिटल छ भन्नु पनि एउटा लज्जास्पद फिल भएर अनि म अलिकति दुई चारवटा शब्दमा कराई पनि र आफैले पनि म भिडियो गर्दै थियो र आफूलाई एउटा मकवानपुरवासीमा एउटा हस्पिटल भन्ने पनि एउटा लाजमर्दो मलाई कुरा लाग्यो। कुनै पनि एउटा सिस्टम छैन तपाईँको, खालि तपाईँको त्यो दुःख दिने र दुःख पाउने भन्दा पनि एउटा कुनै पनि सिस्टम मैले हेटौडा हस्पिटलमा विगतको दिनमा पनि त्यही छ, अहिले पनि त्यही छ। अब भोलि चाहिँ के हुन्छ मलाई थाहा छैन। त्यो चाहिँ एकदम दुःख लाग्दो कुरा चाहिँ आज मलाई लाग्यो। हस्, धन्यवाद।
हेटौडा मकवानपुरमा गरिब निमुखाको लागि सञ्चालन भइरहेको अस्पताल भन्नुपर्दा नै हेटौडा अस्पताल मानिन्छ। सहजरुपमा स्वास्थ्य सेवा उपलब्ध पाउन भनेर सरकारले पनि हरेक आफ्नो तर्फबाट पहल गरिरहेको छ, विभिन्न उपकरणको व्यवस्था गरिदिएको छ।
व्यवस्थासँगै विगतमा भन्दा केही परिवर्तन भएकै हो, सेवा पनि पाएकै हो, तर कतिपय कुराहरूमा अस्पतालका कार्यरत व्यक्तिहरू भने राम्रोसँग लागेको छैन। यसमा चाहिँ लाइनको व्यवस्था दुईटा, टिकट काउन्टर दुईटा गरेर केही सहज बनाइदिएदेखि सेवा लिन आउनेहरूले अलिकति सहज पाउँथे भनेर एक व्यक्ति यसो भन्नुहुन्छ।
बिरामीको उपचार गर्न आएको। यहाँ समस्या के छ भने काउन्टर सिङ्गल भयो, डबल काउन्टर चाहियो। यहाँ यत्रो जनताले दुःख पाइरहेको छन्। सुविधा यहाँ बढेको छ, राम्रो भएको छ अहिले। तर यो समस्या चाहिँ समयको अभाव छ सबैजनालाई। त्यस कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो यहाँको प्रशासनले चाहिँ यो डबल काउन्टर राखेर यो समस्या चाँडो हल गर्छ भन्ने हामी चाहन्छौँ।
अनि अहिलेसम्म तपाईँले सेवा कति लिनुभएको छ हेटौडा अस्पतालमा?
सेवा एकदम राम्रो छ अहिले, पहिलाभन्दा धेरै राम्रो सेवा बढेको छ अहिले।
अझै सुधार्न पर्ने के देखिन्छ अस्पतालले?
सुधार गर्ने के छ भने अहिले काउन्टर डबल गर्नु पऱ्यो। यहाँ औषधिको सुविधा राम्रो भएको छ अहिले। अझै औषधि चाहिँ बाहिर किन्नु नपर्छ, सबै औषधि यहीँबाट किन पायो भने झन् राम्रो हुन्थ्यो। सबभन्दा बढी पैसा तिर्नलाई यो टिकट लिनलाई गाह्रो भयो क्या यहाँ अहिले। काउन्टर डबल हुने बित्तिकै यहाँ सुविधा पनि बढ्थ्यो, छिटो सजिलो पनि हुन्थ्यो। यो कुरो चाहिँ यहाँको यो मिडियाले चाहिँ यो कुरोलाई अगाडि बढाइदिनु पऱ्यो।
बिरामीको पीडा समस्या बुझ्नुभन्दा झर्किने प्रवृत्ति पनि निकै देखिन्छ हेटौडा अस्पतालमा। वृद्ध, अशक्त, गर्भवती महिला, बच्चाहरूलाई सजिलो बनाउन पहल नै देखिँदैन। व्यवस्थित बनाउन नसक्नु गल्ती कसको, बिरामी भएर आउनेको या अस्पतालको, यो बुझ्नु जरुरी छ। यस्तै क्रममा मध्यम वर्गका हेटौडा अस्पतालमा आउनेहरूले पनि हेटौडा अस्पतालमा भएको उपकरणको सुविधाबाट पनि वञ्चित हुने पीडा छँदैछ। त्यहाँको गतिविधि, त्यहाँको चासो, त्यहाँको आचरण देखेर हेटौडा अस्पताल विकास समितिका अध्यक्ष रमेश गिरीसँग हामीले सोधेका थियौँ, व्यवस्थित तरिकाबाट सेवा हामीले पाइएन, लाइनबद्ध तरिकाका कुराहरू मिलेनन् भनेर गुनासो छ नि त सेवाग्राहीहरूको भन्दा रमेश गिरी यसो भन्नुहुन्छ।
हिजो यहाँ चाहिँ नि भेस्टेड इन्ट्रेस्ट राखेका मान्छेहरू आए, त्यो कारणले उनीहरू चाहिँ नि कोही कोहीसँग कर्मचारीसँग गुलामी गरिरहे, त्यही कारणले गर्दाखेरि चाहिँ सुधार हुन सकेन।
हजुर।
सुधार हुन नसकेर यहाँ 200-250 बिरामी आयो, त्योभन्दा बिरामी बढी आएन। बिरामी बढी आएनन् किन भन्दा यो रिफर गर्छ पठाइदिन्छ भने। अब म आइसकेपछि यहाँ चाहिँ नि यसले चाहिँ केही गर्छ भने पपुलेसन बढाएको छ, जनसङ्ख्या बढाएको छ। हिजो चाहिँ हामी 50जना लाइन आयो, 500-600जना हुन्छ, लाइन त लाग्नै पऱ्यो। हेर्नुहोस्, अब लाइन लाग्दाखेरि अब उनीहरूको चाहिँ काउन्टरमा मान्छे कम भएको पक्कै हो। काउन्टरको लागि मैले अस्ति पनि एउटा मन्त्रालयमा चाहिँ सहमतिको लागि यो प्रशासनिक मान्छे गर्दो रहेछ उनीहरूले। मैले मासिक रूपमा भए नि राख्न खोजिरहेको छु, त्यो राखेर मिलाउँछु।
हजुर।
अब रह्यो कुरा डक्टरहरूले सुविधा, डक्टरले काम गरेनन्, डक्टरले 10 बजीदेखि 3 बजी बसेनन्, बेइमान गरे भन्ने मलाई भन्ने कुरा हो। लाइन कुरा भने त यी सबै हेटौडा अस्पतालमा आउने मान्छे यो अस्पताल जनताको हो, नेपाल सरकारको अस्पताल हो, मेरो मात्रै होइन, त्यहाँ हामी सबै मिलेर गर्ने कुरा हो।
कतिपय कुराहरू हेटौडा अस्पतालभित्र लुकेको जस्तो पनि लाग्छ। यसै विषयमा चासो लुकेको जस्तो लाग्दा हामीले कोट्याउने प्रयास गरे। साधन छ, उपकरण छ, काम गर्नेहरू पनि छन्, तर अस्पतालका कर्मचारीहरूको भने मन परिचलेको देखिन्छ। उपकरण बिग्रिनु भन्दा पनि बिगारेर सेवाग्राहीलाई निजी क्लिनिकबाट बिरामीलाई सेवा लिन बाध्य बनाइएको पनि पाइन्छ। विगतमा अस्पतालबाट इसिजी मेसिन एकाएक गायब पनि भएकै हो र प्रहरी प्रशासनले अनुसन्धान गरेर केही दिनपछि फोहोर फ्याँक्ने थुप्रोमा मेसिन फेला पारेको थियो। अहिले आएर इसिजी मेसिन पनि बिग्रिएर थन्किएको छ र एक्सरे मेसिन पनि बिग्रिएर सेवा लिन अन्यत्र ठाउँमा जानु परेको बाध्यता केही क्षण अगाडिसम्म थियो। गजबको बाध्यता थियो। अहिले एउटा एक्सरे सुचारू भएको छ, 6 दिन जति भएको जानकारी पाइयो। मेसिन बिग्रिएपछि अस्पताल विकास समितिको आग्रहमा स्वास्थ्य सेवा विभागका अर्थोपेडिक डाक्टर रामचन्द्र सुवेदी सहितको एक टोली गठन भयो। टोलीले मेसिन जाँच गर्दा एक्सरे मेसिनलाई ठोस वस्तुले हिर्काएर बिगारेको रिपोर्ट अस्पताल विकास समितिलाई बुझाएपछि एक्सरे मेसिन कर्मचारीकै कारण बिग्रेको भन्ने प्रशासनले छानबिन गरेर पत्ता लगाएको छ। यस विषयमा छानबिन पनि भइरहेको जानकारी पाइएको छ। एक्सरे मेसिनको खास कुरो के हो, यसलाई तपाईँले कसरी लिनुभएको छ भनेर अस्पताल विकास समितिका अध्यक्ष रमेश गिरीसँग प्रश्न गर्दा रमेश गिरी यसो भन्नुहुन्छ।
सर, यो जुन एक्सरेको काण्ड आएको थियो, एक्सरे बिगारेर अथवा बिग्रेर भन्ने कुराहरू बन्द भएको थियो, अहिले चाहिँ चालु भएको रहेछ, 5-6 दिन भएछ फेरि सुचारू भएको, यो खास के हो, यसको बारेमा जानकारी गराइदिनु न।
हामीसँग 400को क्षमताको एक्सरे थियो। त्यो एक्सरेमा चाहिँ एक्सपोजर बिग्रियो भनेर हामीले अस्पताल विकास समितिले त्यो बनाउने गरी निर्णय पनि गरेका थियौँ। तर नेपाल सरकारको एउटा मर्मत टिम छ, भरतपुर हस्पिटलमा छ, त्यो टिमले आएर हेर्दा डेलिबरेटली इन्टेन्सनली बिगारे भन्ने भइसकेपछि मैले सिडिओ साहबसँग सल्लाह गरेर डाक्टर रामचन्द्र सापकोटाको संयोजकमा एउटा कमिटी बनाएको छौँ। अनुसन्धान छानबिन समिति, त्यो छानबिन समितिमा जिल्ला प्रहरी कार्यालयबाट मधुकुमार थापा इन्सपेक्टर पनि हुनुहुन्छ, उहाँले अनुसन्धान गर्दै हुनुहुन्छ। अनुसन्धानको रिपोर्ट आइसकेपछि अनि म तपाईँलाई भन्छु। र त्यो तत्कालै बिग्रिने बित्तिकै यहाँको चाहिँ मेडिकल सुपरिन्टेन्डेन्ट लगायत यहाँको कर्मचारी म समेत गएर एउटा छुट्टै अर्को एक्सरे ल्याएर हामीले काम सञ्चालन, बिचमा त्यो पनि अलिकति बिग्रिया जस्तो भएको थियो, यो अहिले सुचारू रूपमा सञ्चालन भएको छ। जनतालाई एक्सरे सेवा दिनको लागि हामी लागिरहेछौँ। हामी सकभर जनतालाई दिने सेवामा कुनै कमी हुन दिँदैनौँ।
धन्यवाद।
हामीले सुन्यौँ अस्पताल विकास समितिका अध्यक्ष रमेश गिरीको भनाई। मेसिन सञ्चालन नहुँदा काम गर्ने 5 जना कर्मचारीहरू 15 दिनदेखि हाजिर गरेर घर फर्कने कुरा पनि जानकारीमा आयो। रेडियोग्राफर अरुण कुमार मण्डलले दाँतको मात्र एक्सरे हुने बताउनु भएको थियो। आज हामी थियौँ हेटौडा अस्पताल विशेष कार्यक्रममा। कार्यक्रम विशेषमा आज प्रस्तुत गर्यौँ हेटौडा अस्पतालको बारेमा। तपाईँ पनि सेवाग्राही भएर जानुभएको छ भने आवाज उठाउनुहोस्। हेटौडा अस्पतालमा गएर राम्रो सेवा पाउनुपर्छ भन्ने वातावरण बनाउनका लागि एकजुट भएर तपाईँहरू पनि आवाज उठाउनुहोस्। हेटौडा अस्पतालमा उपचार भएन अन्यत्र लैजान्छु भन्ने सोच राख्नुभयो भने भविष्यसम्म पनि विकासतर्फ लम्कने छैन, विनाश भएर जानेछ। तपाईँ हामी सबैको दायित्व हुन आउँछ। हेटौडा अस्पतालबाट गल्ती र केही भएको छ भने आवाज उठाएर त्यसलाई सुधार्न प्रेरित गर्नुहोला। अवश्य पनि हेटौडा अस्पतालमा सेवा सुविधाहरू पाइनेछ। तपाईँ हामी सबैको पहल हुनु जरुरी छ। अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म राजेश थापा गरिब बिदा हुन चाहन्छु। नमस्कार।